ल साथीहरू, आज अहिले पनि खानु आँट्यो, अब बिहान पनि खाने हो, बेलुका पनि खाने हो। बेलुका भएर म चाहिँ डाइटिङमा छु है, भात थोरै खान्छु, त्यही भएर भात चाहिँ मेरो थोरै छ। यो साग छ, यो चाहिँ मासु है साथीहरू, मासु खाने हो।
यम्मी। आमामामामा, अचार त कम्ती भयो नि त।
तपाईँले पनि धेरै लिएको देखेको थियो। म त यति खानु भयो, म त झन् यति खान्छु भनेको त पिरो रहेछ क्या। होइन,
टेस्टी छ है अचार चाहिँ, मिठो।
टेस्टी कि पिरो पनि टन्नै रहेछ।
अब आफैले बनाएर आफैले वर्णन गर्नु पऱ्यो नि।
होइन, तपाईँले त यत्रो खानु भएन, म त झन् खाइहाल्छु नि, निनीको भँदै नि त हो भन्दै। साह्रै मिठो नै।
साह्रै मिठो भन्ने एउटा गीत छ नि, हो त्यस्तै हो क्या।
यो साग चाहिँ के हो के हो हामी त हौ।
अब सुँगुरको मासुसँग बोसोले गर्दा अलिक हल्का चाहिँ मिल्छ, तर 700 रुपियाँ किलो कसले खान्छ होइन। अनि कुखुराकोसँग पनि जति खाइहालिन्छ। कुखुराकै ल्यायो, पोको पाऱ्यो, यो अचार बनायो, अनि
यो सागमा चाहिँ यो अचार त साह्रै मिठो हुन्छ है।
अचार चाहिँ चाहियो चाहियो, नखाँदा चाहिँ चाहिएन, खोर्सानी नखाँदा हामी खाँदा चाहिँ चाहियो चाहियो अचार।
चाहियो चाहियो।
मैले कम्ती खाइनँ हौ अन्त साग त।
म त साग त खाँदैन भन्दै थिएँ, तपाईँले खाएको देखेर मलाई डाहा लागेको है।
अब सिजन जानु लाग्यो लेटिस सागको होइन, त्यही भएर आफ्नोमा हुँदाखेरि त खानुपर्छ के। खतरा लाग्यो त हौ, माओ
म साँच्चै खानु मन थिएन, तपाईँले खाएको देखेर अचार खाएको देखेर।
कति खाएँ त हौ मैले पनि। फेरि यो सागले खासै घुँडा दुखाएको जस्तो लागेन क्या मलाई।
दुखाउँदैन यसले।
त्यो अर्को पोक चाहिँ हुन्छ नि, त्यसले त ओभर दुखाउँदो रहेछ।
तपाईँ र म बाहेक कोही नखाने अनि
त्यही त। अनि दुईजनाले त आमामामा एक थाल हरियो साग त किरा जतिकै खायौँ त हौ।
मिठो के फेरि।
यस्तो सप्लाई छ फेरि।
त्यही त, कत्रो कत्रो क्या नि।
अचार चाहिँ म निनीले लगाएको देखेर झनै धेर लागेको छु।
त्यो त्यस्तो थुप्रो त म खाँदिनँ क्या, त्यो मासुसँग सागसँग पोको पार्दाखेरि क्या। अन्त बढी खाएँ कि मैले अचार, लास्टमा बड पिरो भयो कि।
पिरो त मलाई पनि भइरहेछ, पिरोसँगै मिठो पनि भएको छ।
त्यही त, मिठो भएरै पिरो भयो, पिरो भएरै मिठो भएको क्या। आज यो ल्याटिस सागमा पोको पारेर मासुसँग खाँदाखेरि अचार थुप्रो खायो क्या, लास्टमा पिरो भएको नि।
पिरो भएर आउनु भने म त तपाईँले खाएको देखेरै मलाई चाहिँ
खाऊ लाग्यो।
न त म नखाने भन्दै थिएँ।
अनि ठुलो किराले खाएको देख्दा सानो किरालाई पनि खानु मन लाग्यो होइन। अनि एक थाल त साग बनायो नि त।
कम मिठो भयो त। मिठो भयो साथीहरू। नभन्नु, दाल खानु छ। यो त गोटा दाल हो नि।
अँ,
मिठो छ, कालो दाल छ।
राम्रो छ नि त, पाक्ने खालको छ क्या।
साह्रै मिठो भयो।
दाम पनि मिठो हो नि त कालो दाल पनि।
जति मोटाउने यति त खानु पऱ्यो नि होइन।
पऱ्यो नि हौ,
काम गर्नुपर्छ गधाले,
त्यति पनि खाएन भने सास आउँदैन नि त।
काम गर्नुपर्छ गधाले जति यति नखाएर के हो त?
त्यही त, खानु पर्यो।
हेर्दा मात्रै मोटो काम छ गधाले जस्तो।
अझ बसी बसी खानु भने कत्रो होला
मेरो भाग्यमा बसी बसी खानुभन्दा यस्तो हुन्छ होला। गधाले जति काम गर्दा चाहिँ यस्तो छु है।
अन्त।
गाह्रो छ साथीहरू, बिहानदेखि बेलुकासम्म खटिनुपर्छ, काम हुन्छ र पनि यस्तो छु। त्यही पनि अब यहाँभन्दा त खानु छोड्नु भएन होला। आज चाहिँ खाइसकेँ है साथीहरू। Bye bye.